यहाँ हुनुहुन्छ मेरो माइला बुवा र आमा। उहाँ दुईजनाको उमेर भने बुबाको 94 वर्ष, आमाको 82 वर्ष पुगिसकेको छ। उहाँ दुईजना चाहिँ लाउरे र लाउरिनी हो है जमानामा त। र अहिले वृद्ध भयो भने हाँ दुईटाले आफ्नो जीवनकालमा भर्तीदेखि लिएर अहिलेसम्मको सुख दुःख, मिठो तितो मिठो कुराहरू गर्नुहुन्छ। एकपल्ट सुनिहालौँ। र बुबा, तपाईँ लाउरे हो नि?
हजुर।
कुन पल्टन, इन्डियन आर्मी हो कि ब्रिटिस आर्मीको हो?
इन्डियन आर्मी हो।
इन्डियन आर्मीको है। तपाईँको नम्बर चाहिँ कति हो त, आर्मी नम्बर?
आर्मी नम्बर मेरो 5433409, राइफलम्यान काजीखले।
हजुर है, 5433 होला भने चाहिँ काफी पुरानो मान्छे हो। तपाईँको 5433 होला भन्नु नै काफी पुरानो, फाइभ ग्रुपको लाउरेमा गनिन्छ। र यहाँबाट थाहा पाउँछ कि तपाईँको उमेर 90 कटिसकेको भनेर। र तपाईँ सर्वप्रथम भर्ती हुन जाँदाखेरि गोरखपुरबाट भएको कि अरू कुनै ठाउँबाट भएको लाउरे हुन जाँदा?
यहाँबाट गाउँबाट जाँदाखेरि गोरखपुरमा गएको नि।
हजुर।
गोरखपुरमा गएको नि।
हजुर। गोरखपुर यहाँबाट गयो, यहाँबाट जाँदाखेरि गल्लाले लिएर जानुभएको नि?
हजुर।
गल्लाले।
गल्लाले लिएर।
गाउँको गल्ला चाहिँ को थियो त्यो बेलामा?
यो खुनु थियो कि खुनु।
खुनु भन्ने।
हजुर, तुलु थियो।
तुलु थियो है, तुलु थियो। उहाँ चाहिँ गल्ला। अब त्यो बेलामा तपाईँहरू कतिजना जानुभयो त?
28 जना गएको।
28 जना गएको है।
28 जनामा तीनजना मात्रै लाउरे नै।
भर्ती लाउरे भयो। यो, हजुर, हजुर। यो कुरा हो तपाईँहरूको इस्वी सम्बत 1949 सालको हो नि, होइन? तपाईँ त्यो बेलामा उमेर थियो 19 वर्षको।
19 वर्ष थियो।
हो है, त्यत्रो बेलामा हिँडेर जानुभयो, गोरखपुरमा भर्ती भयो। गोरखपुरमा 58 जनामा जम्मा तीनजना मात्रै भर्ती भयो।
तीनजना मात्रै।
सबै फालिदियो।
हो।
ओहो, त्यो बेलामा त्यस्तो भयो है। त्यसको बादमा लाउरे भयो। लाउरे भएर तपाईँले ट्रेनिङ चाहिँ कहाँ गर्नुभयो त?
ट्रेनिङ चाहिँ
सेल्फ ट्रेनिङ देहरादुनमा है?
कोनागरमा भर्ती भयो।
हजुर।
वहाँबाट गएर फेरि देहरादुनमा सेन्टर रहेछ।
हजुर।
देहरादुनमा गरेपछि ट्रेनिङ।
ट्रेनिङ चाहिँ देहरादुनमा गर्नुभयो। त्यहाँबाट देहरादुनबाट तपाईँ कति साल, एक साल यस्तो ट्रेनिङ गरेर तपाईँ चाहिँ पल्टन चाहिँ कुन पल्टन पर्यो? अब पल्टन कहाँ थियो त?
त्यतिखेर पल्टन त थाहा थिएन नि। सब्रुङमा हो।
अँ त नि।
सब्रुङमा एक साल भर्ती भयो त्यहाँ।
हजुर।
भर्ती गरेर ट्रेनिङ गर्यो। ट्रेनिङ गरेपछि त्यहाँबाट फेरि इलाहाबादमा कसम खाएर इलाहाबादमा गएँ कि।
ए, पल्टन इलाहाबादमा रहेछ। त्यहाँ इलाहाबादबाट तपाईँ इलाहाबादैबाट यता छुट्टी आउनुभयो कि त्यहाँबाट पल्टन सरेर?
पल्टनमा गएको।
ए, जम्मू गयो फेरि?
पल्टनमा थियो, पल्टन जम्मू गएँ कि।
पल्टन तपाईँ, बाबाको कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँ चाहिँ भर्ती भयो देहरादुनमा, ट्रेनिङ गर्यो। देहरादुनमा ट्रेनिङ एक साल गरेपछि पल्टन इलाहाबादमा थियो, 35 GR इलाहाबादमा पर्यो। इलाहाबादबाट फेरि तपाईँ पल्टन चाहिँ जम्मूमा सर्यो। जम्मूमा सरेपछि जम्मूबाट तपाईँ पहिलो छुट्टी आउनुभयो, होइन? पहिलो त्यो बेलामा पहिलो छुट्टी चाहिँ कति दिनको पाउँथ्यो त तपाईँले? 3 सालको बादमा छुट्टी चाहिँ कति?
6 महिना पाउँथ्यो।
6 महिना छुट्टी, हरेक सालको 2-2 महिना।
हजुर।
र त्यसमा चाहिँ तपाईँको पर्यो,
14 दिनको बाटोको।
बाटो 14 दिन, आउने जाने 28 दिन, झन्डै झन्डै 7 महिनाको छुट्टी पाउँथ्यो, होइन? हो। 7 महिनाको छुट्टीमा तपाईँले बिहा गर्नुभयो भएन त?
गरिनँ त्यतिखेर।
गरेन नि है। त्यहाँबाट तपाईँ फेरि हाजिर जानुभयो?
हाजिर गयो।
हाजिरमा जाँदा पल्टन कहाँ थियो त फेरि?
पल्टन त पहिला छोड्यो।
तपाईँ पुगिसक्यो होइन? अब नागाल्यान्ड कलकत्ता गएपछि कलकत्तामा कति साल बस्नुभयो?
कलकत्तामा अब 3 साल बस्यो नि त्यहाँ पनि।
ए, 3 साल बस्यो है। त्यहाँबाट कलकत्तामा 3 साल बस्यो, फेरि दोस्रो छुट्टी आउनलाई तपाईँ कलकत्ताबाट आउनुभयो कि कहीँ अरू ठाउँबाट?
दोस्रो छुट्टी गएको।
कलकत्ताबाटै आउनुभयो?
कलकत्ताबाट छुट्टी आएर दोलुजीमा गएको कि।
ए, नागाल्यान्ड, नागा हिल त कहाँ कहिले गएको तपाईँ? दोलुजीबाट नागा हिल गएको पछि? ए, कलकत्ताबाट छुट्टी आएर तपाईँले चाहिँ बिहा गर्नुभयो भएन त? पहिलो छुट्टीमा त गरिएन।
पहिलो छुट्टीमा गरिनँ।
हजुर। दोस्रो छुट्टीमा चाहिँ तपाईँले बिहा चाहिँ दोस्रो छुट्टीमा पनि गरेन।
गरिनँ, गरिनँ, दोस्रो छुट्टीमा आएपछि।
ए, बुवा र आमाको उसो भने बिहा चाहिँ लभ म्यारेज होइन कि तपाईँ दुईजना मागी बिहा रहेछ, होइन? अब मागेर त राखेको, तर घरमा चाहिँ नल्याएको, होइन?
त्यसको बादमा फेरि तपाईँ जानुभयो पल्टनमा है। त्यहाँबाट पल्टन तपाईँको नागा हिलको जो नागाल्यान्डमा बस्दाखेरिको कहानी चाहिँ तपाईँले अब कहिले कहिले गोठतिर, कहिले कहिले यहाँ घरतिर बाबाहरूसँग गफ गर्दाखेरि मैले सुनिरहन्थेँ कि त्यहाँ नागाले कुकुर खाएको, नागाले मुसा खाएको, नागाको खेती गर्ने तरिका, नागाले चाहिँ आफ्नो खेतीपाती गरेर यसरी राख्छ, उसरी राख्छ भन्ने मैले नै अहिलेसम्म याद छ। त्यही चिजलाई चाहिँ 1990मा म फेरि लाहुरे भयो, 1982मा 90मा लाहुरे भएर त्यो ठाउँमा पुग्दाखेरि तपाईँले भनेको कुराहरू मलाई एकदम याद आयो क्या। खेती चाहिँ पाखामै गर्ने, त्यतैतिर छर्ने, त्यतैतिर राख्ने, होइन? त्यस्तो कुरा तपाईँको त्यो नागाल्यान्डमा बस्दाखेरिको केही क्षणहरू, केही यादहरू यसो बताउनु नि त।
नागा हिलमा बस्दाखेरि? नागा हिलमा बस्दाखेरि त अब थियो, धेरै थियो। अब त्यसै छुट्टी चाहिँ पुरो गर्यो, 3 साल बस्यो त्यहाँ।
हजुर।
3 साल बसेर फेरि कलकत्ता गयो।
हजुर।
कलकत्ता गएर फेरि डलहौजीमा गयो।
हजुर। डलहौजी गयो। त्यहाँबाट तपाईँ चाहिँ नागा हिलमा त्यो त्यहाँको क्षणहरू चाहिँ तपाईँले भुलेको त नरहेछ। डलहौजीमा गएर डलहौजीबाट तपाईँ फेरि कुन कम्पनीमा थियो तपाईँ चाहिँ? ल। अरू तपाईँ नागाल्यान्डबाट छुट्टी आएर उता कुन ठाउँमा गएको अरे बाबा?
डलहौजीमा।
डलहौजी गयो। तपाईँ ड्राइभर चाहिँ नागाल्यान्डमा थियो कि उता डलहौजीमा थियो? डलहौजीमा भएको बल्ल?
डलहौजीमा पहिले नि भर्ती हुँदैमा कसम खाएर, रग्रुङमा कसम खाएर सिपाही भयो, भएन भने फेरि झैँ सिकेको देहरादुन।
ए, देहरादुनमा रेग्रुङमा तपाईँ ड्राइभर भएको रहेछ है?
रग्रुङ कसम खाएर।
ए।
कसम खाएर।
अँ त है। त्यहाँबाट तपाईँ त ड्राइभरै गर्नुभयो। त्यहाँबाट तपाईँ बिमार चाहिँ डलहौजीमा गएर बिमार भन्नु। ए, त्यहाँबाट डलहौजीमा गएर बिमार भयो, बिरामी भएर तपाईँको रोग त मेन चाहिँ टिबी हो नि? त्यो बेलामा टिबी निकालेको।
टिबी निकालेको।
त्यसको बादमा टिबी निकालेपछि तपाईँ बेस हस्पिटल उता कुन पुनामा बस्नुभयो? पुनामा कति साल बस्नुभयो?
पुनामा 1 साल 6 महिना चाहिँ बसेँ।
है।
1 साल 6
महिना। 1 साल 6 महिना हो, ठिक हो। 1 साल 18 महिना चाहिँ देहरादुन रेग्रुङ ट्रेनिङ, त्यसको बादमा 3-3 साल त्यहाँ, 6, 9, 8, 1 साल त्यो हो, तपाईँ 10 साल पुगेको कारण त्यो रहेछ। पुनामा त्यति बस्नुभयो। त्यहाँबाट तपाईँ चाहिँ पेन्सन आउनुभयो। उहाँको डाक्टरले भन्नुभयो कि पल्टन त गइ गएन त्यहाँबाट चाहिँ तपाईँ?
पल्टन जान गएन।
पल्टन जान दिएन। पल्टनमा जान दिएन नि, होइन? अब पल्टनमा गएपछि तपाईँ यहाँ फेरि आउनुभयो। पेन्सन आउनुभयो गाउँमा।
गाउँमा।
हजुर, गाउँमा पेन्सन आएपछि तपाईँले चाहिँ बिहा गर्नुभयो त्यहाँबाट?
पेन्सन आएको।
बिहा गर्नुभयो नि। अब बिहा गरेर चाहिँ अब तपाईँले त्यो बेलामा तपाईँ कहिले कहिले त यहाँ म कहाँ गएको भन्दा तपाईँले चाहिँ कहिले कहिले चाहिँ उहाँ उसमा गोरखपुर चाहिँ रिभ्यूमा जानु पर्थ्यो नि, होइन? त्यो बेलामा चाहिँ रिभ्यू भनेको सालमा एकपल्ट देखाउन जानु पर्थ्यो नि गोरखपुरको हस्पिटलमा, हजुर।
हर सालमा 2 सालमा एक फेर देखाउनै पर्ने भयो।
ए, है।
10 वर्षसम्म त पुग्दै पुग्दै पुग्यो, 10 वर्ष पुरा भएपछि चाहिँ अबदेखि पेन्सन चाहिँ तपाईँ।
हुन्छ, हुन्छ।
पेन्सन त्यो कलरहरूले भनेपछि 10 साल पुग्यो, पुरा पुग्यो भनेपछि अब जानु पर्दैन भनेर पेन्सन थपेर खाऊ।
हजुर, हजुर। ए, त्यहाँबाट 10 वर्षसम्म तपाईँले रिभ्यू देखाउनु भयो। त्यहाँबाट चाहिँ तपाईँले त्यहाँ देखाउनु परेन। त्यहाँ गोरखपुर जानु भएन, जो पट्टामा लेखेर आयो त्यही नै भइगयो, होइन?
त्यो चिठीमा आयो, फेरि तिमी अब आउनु पर्दैन।
हजुर।
अब 10 साल पुग्यो तिम्रो, पेन्सन खाएर बस भनेपछि।
हजुर। त्यसको बादमा तपाईँ पेन्सन आएपछि पेन्सन चाहिँ अब बिहा गर्नुभयो, होइन? बिहा गर्यो। ए, ङ्यान्जी त, होइन? अब बिहा गर्दाखेरि त्यो बेलामा बिहा आमाको उमेर कति थियो, तपाईँको उमेर कति थियो त? अलि थाहा छ?
19 वर्ष।
आमाको 19 वर्ष। तब आमा र तपाईँको कति वर्षले फरक हो?
13 वर्ष।
13 वर्ष? 12 वर्ष कि 13 वर्ष? किन 12 त 82, 94 गर्दा 12 वर्षले फरक होला।
12 वर्ष, 12 वर्ष फरक होला, किनभने अहिले उमेर तपाईँ दुईजनाको एउटाको 94 छ, एउटाको 82ले भन्छ कि 12 वर्षको फरक हुँदाखेरि लो गर्ने हो भने 13 वर्षको फरक होइन, बर्खा गर्ने हो भने, तर उमेरले चाहिँ तपाईँहरू 12 वर्षको फरक रहेछ होइन। त्यो बेलामा तपाईँ 19को हुँदा बाबा चाहिँ त्यति 33 वर्ष ठ्याक्कै हो, त्यो बेलामा बिहा गर्नुभयो होइन। बिहा गरिसकेपछि तपाईँले गाउँघरमै खेतीपाती गरेर खानुभयो होइन। हजुर, हजुर। त्यसको बादमा मैले थाहा पाउँदाखेरि तपाईँहरू त पेन्सन पहिल्यै आइसक्नु भएको रहेछ होइन। म त अब सानो, तपाईँ पेन्सन आउँदाखेरि म चाहिँ जन्मेकै नरहेछ। तपाईँ त 1960मा पेन्सन आउनुभयो होइन, म त 1963मा चाहिँ 62तिर जन्मेको है। हो, त्यो थाहा नभएको त्यो रहेछ सानैमा। त्यसको बादमा तपाईँ पेन्सन आउनुभयो, पेन्सन आएर खेती किसान हुँदा तपाईँले त गाई गोठमा बस्थ्यो नि होइन?
गोठमा बस्यो।
गाई गोठ चाहिँ, गाई त अब हामीले पनि तपाईँ गोठमा बसिरहेको थाहा हुन्थ्यो। गोठमा बसिरहेको चाहिँ हामीले चाहिँ गोठमा हिँडिरहेको, अब आमाले त उता खर्च पुऱ्याउन गएको यताउता हामीलाई थाहा थियो क्या, हामीले थाहा भएको। र त्यसमा चाहिँ तपाईँको गोठमा चाहिँ गाई चाहिँ तपाईँले अहिले किन्नु भएको कि आफ्नै बाबाहरूको अंशमा परेको हो त? त नै त्यो बेलामा त खेती किसान गोठ चाहिँ सबैले गर्नु पर्थ्यो होइन? हो। भन्नु। तर त्यो बेलामा त टाइम टाइममा अनिकाल लाग्थ्यो नि होइन?
त्यो त के भन्ने छैन।
आजभोलि जस्तो तलबाट यो चामल आउने थिएन होइन। आजभोलि त तल बोक्न जाने भने त नुन मात्रै बोक्न जानु पर्थ्यो होला त्यो बेलामा।
बाटो छैन, पैसा नपाउने फेरि।
त्यहाँबाट तपाईँ त नारायणघाट नुन बोक्न गइ गएन त एकपल्ट नि? नुन नारायणघाट गएर। नुन बोक्न चाहिँ गएन है। अब तपाईँ नारायणघाट नुन बोक्न त गएन, तर तपाईँको पेन्सन थाप्न जाँदाखेरि त्यो बेलाको टाइमको चाहिँ हामी सानै थियो, लाहुरेहरूको पेन्सन थामेको कहानी सुन्दाखेरि मैले आजभोलि म कसो कसो काठमाडौँसम्म हिँडेर जानु पर्थ्यो नि है। हो, यहाँबाट बारबेकदेखि काठमाडौँसम्म हिँडेर जाँदाखेरि कति दिन लाग्थ्यो त?
यहाँबाट काठमाडौँमा पेन्सन लिन जाँदाखेरि पुग्नेले 4-6 दिन पुग्ने, 6 दिन आउने गरेर 12-13 दिन लाग्छ।
12-13 दिन लाग्ने है।
13 दिन त पुग्नु त।
त्यहाँबाट तपाईँ गफ आपसमा गफ, दाउरा टिपेर हिँड्नुपर्छ। दाउरा टिपेर काठमाडौँमा यत्रो बिठो रुपियाँलाई चाहिँ एक सुगा 10 पैसा गर्छ भनेर चाहिँ बाटोमा दाउरा टिपेर जान्छ भनेर तपाईँहरूले गफ लगाएर सुनेको थिएँ कि। त्यहाँबाट दाउरा त्यो घ्याङ्गरमा त पुरा भात पकाएर फान्थ्यो भन्छ नि है। काठमाडौँको घ्याङ्गर चाहिँ पुरानो घ्याङ्गर हो, त्यहाँ पेन्सन क्याम्पको घ्याङ्गर छ नि। आमा चाहिँ जान्न, बाबा मात्रै जान्थ्यो है। त नि पैसा त त्यो बेलामा त कसैको थिएन नि, 15 रुपियाँको त। तपाईँहरू 15 रुपियाँ माथि हाम्रो मामाहरू त 5 रुपियाँमा आएको भनेर कहानी आमाले सुनाइरहन्थ्यो कि। त्यहाँबाट त्यो बेलाको तपाईँ पेन्सन आउँदाखेरिको 15 रुपियाँ अहिले कति पाउँछ त पेन्सन?
त्यतिखेर 30 रुपियाँ।
पछि त हो। तर अहिले चाहिँ कति छ त तपाईँ पेन्सन? अहिले चाहिँ 3 महिना सालमा पाउन जाँदै अलिक पाउँछ होला।
अहिले चाहिँ पेन्सन?
हजुर।
82 थियो, 82।
82। 82, ल, राम्रो है। अब तपाईँले समयमा दुःख गरिराख्यो। सरकारको नुन पानी भनेको यस्तो हुन्छ क्या है। तपाईँ बाँची मात्रै राख्नु पर्यो, तपाईँ सही सलामत रहनु पर्यो। पैसा जता गए पनि खुक्दुर्क आइहाल्ने क्या है। पेन्सन भनेको त यस्तो रहेछ कि यो ढोका उल्टो गरेर बन्द गऱ्यो भने यसले त एउटा कामै नै गरेन, केही गरेन भने यसलाई पैसा नदिने भनेर त्यो आइहाल्ने क्या है। यो पेन्सन चाहिँ एकदम राम्रो कुरा हो। सरकारले यो पेन्सन दिने काम जो गर्यो, जसले गर्यो, त्यो चाहिँ साह्रै राम्रो कुरा हो नि, होइन ल? होइन? अब बसेर हामीले केही नगरे पनि आइहाल्ने क्या। अब दिनभरि हामीले कोठामा सुते पनि केही नगरे पनि, ल तिमीले काम गरेन, केही पाउँदा, नोकरी गर्दा त्यस्तो हुन्थ्यो त भने हुँदैन नि त। पेन्सन भनेको त्यस्तो चिज रहेछ। तपाईँहरू एकदम भाग्यमानी हो। तपाईँहरूले चाहिँ यो पेन्सन खान पाइरहेको छ। कहाँको 15 रुपियाँदेखि लिएर अहिले हाल महिनाको 82,000 पाउनु भनेको त एउटा कल्पना जस्तै, एउटा कहीँ अर्को जुनीमा जस्तै कुरा हो नि, होइन र? त नि। त नि है। पेन्सन आएर, सिधमाया पेन्सन आएर जन्मेको हो, होइन? समलङ भयो, होइन? हो नि त। त्यहाँबाट जे भने तपाईँ दुईजना चाहिँ परिवारको चाहिँ धनी क्या, होइन?
पहिला त चाहिँ
त्यो पनि काफी गाह्रो थियो नि त, त्यो पनि खुसी नै थियो त्यो समयमा, त्यही समय नै थियो, यो समय यो समय नै हो, होइन? तर परिवारको चाहिँ एकदम धनी, परिवारमा चाहिँ छ उहाँहरूको हुनुहुन्छ, उहाँको बुवा र आमाको छोराछोरी हुन्छ, छजना छोरी एउटा छोरा, होइन? छजना छोरीमा दुईजना युके र एकजना हङकङ र तिनजना अहिले, तिनजना भने आमा र बुवा नेपालमै बसेछ। त्यो पनि राम्रो राम्रै काममा बस्न, काठमाडौँ बस्नुहुन्छ। र उहाँहरू एकदमै भाग्यमानी हो। यहाँ आमा बाउलाई अलिक सहयोग गर्ने भनेको काली छोरी छ, काली भन्छ तर माइली छोरी हो। माइली हो, तर माइली चाहिँ उहाँहरू नभए उहाँलाई चाहिँ आमतौरमा साइली भनेर चिनिन्छ। कलिनो साइली या त्यसो है, माइली नै भन्छ, साइली साइली भन्दै नि, होइन? अब तपाईँ दुईजना त्यसको बादमा हुँदा उसमा भर्यो, त्यहाँबाट तपाईँ दुईजना चाहिँ गोठमा बस्दाखेरि घर खर्च निकै दुःख गरेर चलाए कि, अनेक गरेर चलाए, परिवार पाले, यत्रो परिवार चाहिँ पाल्यो, होइन? तर मैले आमा र बुबाको चाहिँ, बाबा चाहिँ धेरै जस्तो गोठमै हुन्थ्यो। म गोठमा हुँदाखेरि बाबालाई भेट्न जान्थ्यो, होइन? अब भेट्थ्यो गोठमा, कहीँ बल्ल सँगै गोठ हुन्थ्यो, गोठमा पालो। तर आमा धेरै जस्तो घरमा हुन्थ्यो, होइन? अब घरमा हुनुहुँदाखेरि म यथार्थ के कुरा गर्छु भने, सानैदेखि मैले एकदम कहिल्यै नभुल्ने, कहिल्यै सम्झना चाहिँ हामी अब जस्तै एलपी जस्तै उमेरमा चाहिँ खेल्दाखेरि भित्र गोटो दौडेर आउँथ्यो कि। अब त्यस्तो दौडेर आउँदाखेरि अरू ठाउँमा दौड्दा, "ए, नानीहरू बाहिर चाहिँ कहाँ किन हल्ला गर्न आछ" भनेर भन्थ्यो। तर आमाले चाहिँ जे भुटिरहेछ, जे गरिरहेछ, त्यो ल ल ल खाऊ खाऊ, ल अलिअलि खाऊ, ल खाएर जाऊ भन्ने चाहिँ मैले कहिले भन्दैन क्या। कहिले गाली नगर्ने, ल खाएर जाऊ, यो मकै तातो छ, यो अलि खाएर जाऊ भन्थ्यो क्या आमाले चाहिँ। त्यहाँबाट फेरि यो दसैँतिर चाहिँ अब त्यो बेलामा चाहिँ मासु त्यति व्यवस्थितले हामीले खाने थिएन। त्यो मासु सुकाइरहँदाखेरि आमाले ल ल ल मासु पोला, मासु पोलेर खाएर जाऊ यो भन्दाखेरि मैले त्यो कुराहरू जे भने आमाले चाहिँ आफ्नो कोही पनि छिमेकीको छोराछोरी भने आफ्नो छोराछोरी चाहिँ त्यति गाली नगर्ने के, सबैले माया ममता राखेर, त्यो चाहिँ मैले कहिल्यै भुल्दैन के। अब नत्र भने घरमा पाकिरहेको चिज यताउता छिरे हल्ला गऱ्यो भने अरूले गाली गर्छ नि त, होइन? त्यो नै तपाईँले चाहिँ मान्छु के, घरमा जे पाकिरहेछ, जो भइरहेछ, त्यो चाहिँ ल खाएर जाऊ भनेर भन्दाखेरि अरू त्यसको बादमा पेन्सन थापे, होइन? त्यसको बादमा आउँदै गर्दाखेरि तपाईँ दुईजनाको जीवनमा अहिले बिरामी चाहिँ नहोस्, बिरामी नै भएको त छैन नि। त्यो बेलामा तपाईँहरू पेन्सन थाप्न जाँदाखेरि भनौँ न, त्यो बेलामा, त्यो बेलाको पेन्सन थाप्नु र अहिलेको पेन्सन थाप्नुमा चाहिँ धेरै फरक छ नि भयो, होइन? अब त्यो बेलामा तपाईँले पेन्सन थाप्न जाँदाखेरि पट्ट बुझाउनु पर्थ्यो है, नाम आउँथ्यो। अब त्यहाँबाट तपाईँले पेन्सन उता काठमाडौँबाट सरुवा गरेर तपाईँको पोखरामा थाप्न गयो कि पोखरामा थापी थापेन तपाईँले चाहिँ? तपाईँले काठमाडौँमा पेन्सन थापिरहेको थियो, थाप्दा थाप्दै तपाईँको सरुवा चाहिँ पोखरामा तपाईँ आफैले गरेको कि काठमाडौँबाट गरिदिएको? पेन्सन चाहिँ तपाईँ यो ठाउँमा थाप्नु भनेर।
अहिले चाहिँ सरुवा छैन पेन्सन त, वहीँ काठमाडौँ।
होइन, पहिला के पहिला? पहिलाबाट तपाईँले आएर पोखरा थाप्यो नि त। यो तुरतुरेमा थाप्यो। पोखरा नथापिकन तुरतुरे आएको। तुरतुरेमा थाप्नुभयो, होइन? त्यसको बादमा तुरतुरेमा त यो गोर्खामा त पछि आयो।
हैन, गोर्खामा सर्यो। गोर्खामा सर्दा पनि म पेन्सन नआउँदाखेरि गोर्खामा पनि तपाईँहरू पेन्सनरको साह्रै समस्या थियो। के समस्या थियो भन्दाखेरि पट्टा बुझाउने अफिस थिएन। ए, त्यो ग्राउन्डभरि मान्छे फैलिएर है, कति मान्छे त अब ज्याइँ ज्याइँ भइरहेको देखेको थियो, हैन। तपाईँ चाहिँ पेन्सन सालमा एकपल्ट थाप्थ्यो कि 6-6 महिनामा जान्थ्यो त?
अहिले?
पहिला, पहिला।
पहिला त कहाँ 6 महिनामा, 6-6 महिनामा जाने नि।
है।
6-6 महिनामा जाने।
अहिले चाहिँ?
अहिले चाहिँ अब सजिलो रहेछ, अब जहिले पनि महिनामा पनि पाउनु रहेछ। 6 महिना पनि पाउनु रहेछ। अहिले त सजिलो।
अहिले त 2 महिना पनि पाउँछ।
1 महिना पनि सजिलो।
पाउँछ, पाइन्छ। महिना पनि पाइन्छ। अहिलेको पेन्सन थाप्न, अहिले तपाईँलाई ब्याङ्कमा जो पेन्सन सारेको छ, त्यसमा चाहिँ तपाईँलाई के लागिरहेछ त? त्यो सही छ कि ठिक छ कि ठिक छैन? अहिले ब्याङ्कमा जो पेन्सन ब्याङ्कमा थाप्ने गर्छ।
त्यो राम्रै रहेछ।
राम्रो छ। कुरा नबुझेर मात्रै हो, हैन? मान्छेले के भन्छ, ब्याङ्कमा आएपछि मेरो पैसा पुरै पाउँदैन, कोही के भन्छ, त्यो होइन। किन होइन, होइन। त्यो चाहिँ उनीहरूले मान्नु ब्याङ्कमा तपाईँको 82,150 आएछ भने 82,000 तपाईँले निकाल्न सक्छ, 150 त त्यहाँ आजभोलि चानाचुनी नभएर त्यो राखेर अर्कोमा गाभेर आउने मात्रै हो कि, फरक त्यति हो। अब ब्याङ्कमा तपाईँले आफ्नो चेक काटेर, तपाईँले चेक काटेर पैसा लिएपछि तपाईँलाई हुन्छ, हैन? तर पट्ट बुझाएर उता उसमा पैसा क्याम्पमा थाप्दाखेरि साह्रै दुःख थियो, अहिले सजिलो छ। सजिलो हो नि। अब
फेरि जहाँ पनि पाउनु रहेछ।
ब्याङ्कमा त्यही ब्याङ्कको नाम, जस्तो कि तपाईँको एभरेस्ट ब्याङ्कमा भए चाहिँ तपाईँ गोर्खा लिए नै भयो, काठमाडौँ लिए नै भयो। अब तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ एभरेस्टमा छ कि एसबिआईमा छ त? एभरेस्टमा छ नि, पोखरा गएन। जुन ठाउँमा छ सम्बन्धित मान्छे पेन्सनर हुनु पर्यो, त्यही ठाउँमा तपाईँले पेन्सन निकाल्न पाउँछ कि। सजिलो यो छ, साह्रै सजिलो हो अहिले त। अब तपाईँले ख्याल नगरेको मात्रै हो। तपाईँको यो मसान्ति भने भोलि 1 तारिक हुनु छ भने आज पैसा तपाईँको मेसेजमा आइसकेको हुन्छ, पैसा आएर तपाईँको एकाउन्टमा बसिरहेको हुन्छ है। अब तपाईँहरू त पहिला पनि लेप्चे लगायो, अहिले पनि तपाईँ पेन्सन चाहिँ लेप्चे लगाएर लिनुहुन्छ नि? पहिलादेखि नै लेप्चे लगाएर लगाउनु भयो, लेप्चे लगाएर लिनुभयो, हैन? अरू पेन्सनको चाहिँ सुविस्ता छ, हैन? अहिले गभर्मेन्टले तपाईँले मेडिकलको सुविस्ता लिनु भएको छ कि भएको छैन मेडिकलको?
मेडिकलको ल्याएको छ, बनाएको छैन कि।
नै, मेडिकल जाने भनेको सरकारले चाहिँ तपाईँहरू उमेर, यति उमेर पुगेको मान्छेहरूलाई चाहिँ हाम्रो चाहिँ ECHS भनेको, ECCHS भनेको सरकारले जो हस्पिटलमा दिनुपर्ने सुविस्ता छ नि, औषधि पानी हो, त्यो गर्नलाई। पहिला पहिला त तपाईँले त त्यो यत्रो पोका, औषधि पोका लिएर आउँथ्यो। त्यो चलन छैन अहिले है। अहिले चाहिँ गभर्मेन्टले नै तपाईँलाई चाहिँ औषधि पानी गरिदिनुहुन्छ बिमारी भएमा। त्यही कारणले ECHS को एउटा कार्ड बनाउँछ कि, नागरिकता जस्तो एउटा कार्ड बनाइदिन्छ। त्यो कार्ड बनाइराख्यो भने भोलि अचानक तपाईँ बिरामी भयो भने हस्पिटलमा चाहिँ फ्री औषधि पानी गरिदिन्छ है, लागेको पैसा लिन्न हो। त्यही कारणले गर्दाखेरि यसपालिको तपाईँ पेन्सन आउँदाखेरि, पैसा लिन आउँदाखेरि त्यो लाइफ भन्नाले त्यो लाइफ पैसा त्यो रिन्युअल गर्न आउँछ नि, फोटो खिचेर तपाईँले भर्न आउँछ नि, हो, त्यो भर्दाखेरि तपाईँले त्यो मलाई ECHS को कार्ड बनाइदिनु पर्यो भन्नु पर्यो। त के भन्ने रहेछ, पोखरा जानुपर्छै पर्दैन, हैन? अब त्यो भर्यो भने फरक यति हो, त्यो भर्यो भने तपाईँले त्यो कार्ड पायो भने 1000 महिनामा मेडिकलको पैसा भनेर दिन्छ, त्यो चाहिँ फेरि कटअफ भएर जान्छ, मान्नु 1600 पैसा चाहिँ माइनस हुन्छ है। यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो।
होइन, त्यो पैसा पहिला थियो, म गोर्खा जाँदाखेरि पैसा कहाँ छ, यो पैसा म दियो।
त्यहाँबाट भरेन, 1000 चाहिँ तपाईँहरूलाई डर लाग्यो। किन भन्दाखेरि त्यो चाहिँ भर्यो भने भोलि तपाईँ कदमकाल केही बिरामी भयो भने आइसियुमा बस्यो भने एक रातमा 10-20 हजार लिन्छ, हैन? त्यो चाहिँ पर्दैन कि। अब त्यो चाहिँ हो, अब त्यो तपाईँ आफ्नो विचार हो, विचार गर्नुहोस्, हैन? त्यसमा त केही उयो छैन। र तपाईँहरू केही भन्नु छ? आमा र बाबा, तपाईँ दुईटा त कहिले झगडा भयो भएन त अब यतिको उमेरमा? पहिला पहिला चाहिँ भन्नेको कुरा के, अब जीवनमा त सुख दुःख कहानी हुन्छ हैन। अब सधैँ यस्तै मिलेर बस्थ्यो कि अहिले जस्तो मिलेर कहिले कहिले चाहिँ ठटाठुटो ए भनेर न पैसा, बाबा त अब जुवा पनि खेल्दैन, तास पनि खेल्दैन हैन। हो र? ए, तास के जुवा खेलेर? यो ए, मैले त यस्तो सोचेको थिएन, तपाईँ त जुवा तास खेल्छ भनेर मैले त सोचेकै थिएन नि। हो र, खेल्थ्यो है? रक्सी खान्थ्यो कि खान्थेन नि? त्यति त खाएको देखेन क्या। तपाईँ दुईटामा सबभन्दा याद आउने गरी भएको झगडा, याद आउने गरी एक आपसमा दुःख सुख चाहिँ के चाहिँ छ त, कुन चाहिँ छ भन्नुहोस्? कुन बेला चाहिँ तपाईँ दुईटा दह्रो झगडा भयो?
झगडा
हुन्न। अब तपाईँले गल्ती गरे आमाले त अलिअलि त कराउने नै भयो, तपाईँ त सायद शान्त तरिकाले अहिले जस्तै आँखामा त पुल्लु पुल्लु हेरेर बस्छ होला। यी झगडा आमासँग झगडा गर्थ्यो त? ल भन्नुहोस्।
म मेडिकल पैसा हो यही। म पैसा चाहिँ महिनाको 1000 काट्छ भने, 1000 काट्ने भनेको त काट्नु भयो, बनाउनु भन्यो, बन्दियो।
ए, त्यसले मात्रै नबनाएको।
पहिला कोरोना।
दबाईको चाहिँ।
मेसिन यो होइन, अफिस कोरोनाले यो पैसा काट्छ, यो
यो चाहिँ मेडिकल भयो। तपाईँ दुईजनाको एकपल्ट नै झगडा भयो भने त्यो झगडा चाहिँ याद कहिल्यै नभुल्ने झगडा चाहिँ कुन चाहिँ झगडा थियो? यही भन्दै भएन, हुन्न नि। रिस त उठ्थ्यो उठ्थेन नि तपाईँलाई? अहिले जस्तै शान्त थियो कि रिस उठ्थ्यो कि उठ्थेन? थियो, तर त्यो तास जुवा चाहिँ खेल्ने। पहिला पहिला होइन उमेरमा चाहिँ अब तास जुवा खेलेर अब सोर्दा रङधरी ढिक राख्ने, अब गाग्रीदेखि अड्ना राख्ने भने चाहिँ तास त खेल्ने नै रहेछ नि। यो त तपाईँको नाति पनातिले हेरिरहन्छ कि यो है। धनी छैन नि त त्यो बेलामा। अब तपाईँको यति अब छजना छोरी एउटा छोरा हुनुहुन्छ होइन तल। अब तपाईँहरू सकुशल रहनुहुन्छ, तपाईँ पनि सकुशल रहनुहुन्छ। तर एउटा कुरा म के सोध्न चाहन्छु, यो सातजनामा चाहिँ सबभन्दा माया लाग्ने चाहिँ कुन चाहिँ हो त तपाईँकोमा? तपाईँ दुईजनाले यो चाहिँ अलिकति माया लाग्ने, तपाईँलाई माया गर्ने माया लाग्छ कि अलिक दुःख पाइरहेकोलाई माया लाग्छ कि अलि तपाईँलाई धेरै दिन आउनेलाई माया लाग्छ कि के चाहिँ छ त तपाईँ दुईजना? बराबरै आउँछ नि। मेरो भनाइ चाहिँ अब छोराछोरी सबै पाँच औँला नै हाम्रो बराबर हुन्छ भन्ने त छैन नि। एउटा होचो छ, एउटा औलो छ, यही मध्ये पनि कोही अलिकति आउने धेरै छ, कोही अलिक कम्ती छ, होइन? कोही चाहिँ कम्ती भएन आमा बाउलाई खुसी बनाउने कोसिस लिएर आउँछ, कोहीले मुख मात्रै लिएर आउँछ, यो सबैमा हुन्छ के, होइन? कोही चाहिँ मुखले आमा बाउलाई उल्टो ढाडेर गाली गरेर जान्छ, होइन? यो हुनु पर्दैन, यस्तो हुनुपर्छ, यो सफा हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर है। तर यो मध्येमा तपाईँको नजरमा चाहिँ अलिकति यो चाहिँ दुःख पाएको, यो चाहिँ अलि माया अलि नजिक जस्तो लाग्ने चाहिँ सबै बराबर हो कि अलिक तलमाथि छ भनेको के? सबै बराबरै लाग्छ नि। राम्रो गर्छ, राम्रो गर्छ। अब बुहारीले हामीले अगाडि देखिरहेछ, तपाईँहरू राम्रो तरिकाले पालन पोषण गरिरहेछ, राम्रो ज्ञानमान गरिरहेछ। यो त देखेकै कुरा भन्नै पर्यो, होइन? अब अरू तपाईँ दुईजनामा केही कुराहरू भन्न छ भने अझै भन्नुहोस्। अब बाबा र आमाको केही, अब यो चिज भनेको हाम्रो पिटी पिटी बसिरहने चिज हो, त्यहाँले मैले एउटा रेकर्ड गरिरहेको हो कि।
तल आयो
होइन, अब मर्ने बाँच्ने भन्ने कुरा त मान्छेले अहिले कोही त 110 वर्ष बाँचेको, 115-20 वर्ष भयो भने आइरहेको हुन्छ, होइन? तपाईँ जस्तो अहिले 94 वर्ष उमेर पुग्दा पनि तपाईँले पहिला, आजभन्दा पहिला 60-70 वर्ष पहिलाको याद आएर अहिले बोल्नु भन्ने कुरा चाहिँ ठुलो कुरा हो क्या। तपाईँले चाहिँ ऊ त्यसले भनेको मैले चाहिँ।